I think it's a great start. जुन हिसाबले टिमले खेल्यो, I think जसरी स्टार्ट गरेको थियो, I think we made mistake here and there, but जसरी कमब्याक भयो, I think हाम्रो local players plus foreign players, I think सबैको मिक्सले गर्दा, एफर्टले गर्दा I think we got the win. Amazing experience होइन। अब नेपाली विथ नेपाली क्राउड, पहिला नाइट क्रिकेट खेलेको अब धेरै जस्तो अब नेपाली यति क्राउड हुन्थेन, बट यति क्राउडमा आएर होइन, नेपाली फ्यान्स सबै आएर I think perform गर्दा, टिम जित्दा I think एकदम खुसी लाग्छ। Historic moment, I think first game under lights and त्यो जित्ने भनेको I think it's historic moment for me.
भाइब्समा केही चेन्ज फिल हुनुभयो गर्नुभयो पहिलाको जुन किसिमको भाइब्स
अलिअलि चिसो भयो बढी, अन्त पहिला चाहिँ गर्मीमा खेलिन्थ्यो day night cricket, but vibe भन्दा पनि अब खुसी लागिरहेको थियो। नेपालमा टियुमा फर्स्ट टाइम यसरी अन्डर लाइट्स खेलिरहेछ, भित्रबाट नै राम्रो फिल भइरहेको थियो। जो क्राउडलाई हेरेर अब सबैजना एज अ नेपाली प्लेयर्सहरू सँगै हुँदा चाहिँ एकदम खुसी लागिरहेको थियो।
पिचमा यति राति फर the first time तपाईँले बलिङ पनि गर्नुभयो, खेल्नु।
हजुर, सजिलो भन्दा पनि अब एक साल भइसक्यो थियो हामी टियुमा खेलेको होइन। अब जो हामीलाई पनि चेक गर्न पर्ने थियो कस्तो छ विकेट, बट टियुको विकेट जहिले पनि अब कहिले ब्याटिङ विकेट कहिले बलिङ विकेट हुन्छ, सो it's very tough कि यो ब्याटिङ विकेट हो बलिङ विकेट हो भन्न चाहिँ। त्यही भएर हामीले चाहिँ टस जितेर बलिङ लिएको। I think राम्रो भयो। अब ग्रास भन्दा पनि अब स्पिनरले राम्रो युज गर्यो ग्रासको। I think skid भइरहेको थियो बल स्पिनर्सको, I think Milan भाइले अनि रसमसले I think एकदम राम्रो गर्यो। स्पिनर्सहरूले राम्रो गर्यो। I think जुन हिसाबले यो ग्रास थियो विकेटमा, त्यो हिसाबले I think स्पिनर्सले धेरै राम्रो गरेको।
लास्ट टाइम काठमाडौँ चाहिँ रन रेटले गरेर प्लेअफमा पुग्न सकेको थिएन।
लास्ट टाइम अब त्यही नेट रन रेटले गर्दा बाहिर हुँदा चाहिँ नराम्रो पनि लागिरहेको थियो, but this time we make sure कि अब त्यस्तो मिस्टेक्सहरू नहोस्, अब नेट रन रेटले गर्दा चाहिँ बाहिर नहोस्, जो जित्दै जाने, जो one game at a time होइन, सबै गेम जितेरै अगाडि बढ्ने, अनि त्यस्तो सिचुएसन नहोस् कि रन रेट हेर्नु परोस् भनेर।
म्याच अगाडि एक्सपेक्टेसन के थियो विकेटबाट? त्यो प्लानिङ के थियो कि स्पिनले यति मद्दत गर्ला जस्तो लागेको थियो?
अब एक साल भइसक्यो थियो नखेलेको यो विकेटमा। I think त्यो स्पिनरलाई खासै साथ दिँदैन जस्तो लाग्थ्यो, बट त्यो ग्रासको अलि बढी युज I think स्पिनर्सहरूले राम्रो गर्यो जस्तो।
यो 131 चाहिँ इजिली नै चेज हुन्छ जस्तो लाग्थ्यो त्यो।
I think सुरुमा 130 चाहिँ चेज गर्नलाई I think जुन टिम पनि खुसी नै हुन्छ टी20मा 130 चेज गर्न पायो भने। त्यसपछि I think जुन हिसाबले स्टार्ट भयो 70 runs partnership and then त्यही हो। अब यो टी20मा एक एकछिनमा क्रिकेट चेन्ज भइरहेको छ कि गेम, सो हामीलाई पनि थाहा छ, अब एक्सपिरियन्स प्लेयर्सहरू पनि छन् होइन, बाहिरको फरेन प्लेयर्सहरू, they know कसरी यो टी20 क्रिकेट कसरी चल्छ भनेर। तिनीहरूले आफ्नो एक्सपिरियन्सले यो राम्रो गर्यो अनि we got a win, अनि त्यस नै ठुलो कुरा।
कोचिङ गरिसक्नु भएको मन्त्री छ, अहिले हजुरहरूको कोच हुनुहुन्छ।
I think फरक भन्दा पनि हामी Nepali players, we all know Monty सरलाई होइन, सर एकदम पोजिटिभ अनि काम हुनुहुन्छ, सो सरसँग काम गर्न त्यस्तो खासै प्रब्लम चाहिँ हुँदैन, सबैले बुझ्नुहुन्छ, जस हाम्रो एउटा कल्चर पनि मिल्छ मोन्टी सरसँग, सो it's very easy. अनि फरेन प्लेयर्सहरू पनि दुई तिनजनाले जे होस् मोन्टी सरसँग काम गरेको छ, so they are very good and they are very happy with that. डिफेन्डिङ champion भन्दा पनि I think यो क्रिकेट नै हो, अब जुन दिन जसले राम्रो गर्छ त्यसले नै जित्छ। अब त्यो डिफेन्डिङ च्याम्पियन भन्दा पनि क्रिकेट खेलेरै अगाडि बढ्ने हो, जितेर अगाडि बढ्ने हो। पछि पहिला पास्टमा के भयो चाहिँ त्यो चाहिँ अब खासै नसोचेर I think we are here to win, सबैजना जित्नको लागि आएको, अनि एक टिम नै हार्ने हो, सो थिङ्क त्यही नै हो।
आज सन्तोष यादवलाई खेलाउनु भयो नि, यङ प्लेयर, यो एक्सपिरियन्स यो लेभलमा चाहिँ थिएन, तर अन्डर 19को लागि खेलेको होइन, दिपेश कँडेललाई बाहिर राख्नु।
रिजन भन्दा पनि अब दुईवटा कुरा चाहिँ, दिपेश एउटा proper left arm spinner, but Santosh is more batting and the left arm spin, so त्यो कम्बिनेसनले गर्दा चाहिँ हामी ब्याटिङ स्ट्रेङ्थ बढाएर I think अगाडि बढौँ भनेर।
Thank you, Karan.
Thank you, thank you so much. Thank.